साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई tax payer login create password चाहिँ कसरी क्रिएट गर्ने भन्ने विषयमा आजको भिडियो रहेको छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। नमस्कार साथीहरू, आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई पहिले चाहिँ आईआरडीमा गएर tax payer login create password गर्दाखेरि सजिलैसँगले हुन्थ्यो भने अहिले चाहिँ क्याप्चा राख्नुपर्ने हुन्छ। त्यसको साथै अहिले नयाँ सुरुवात भएको छ, पासवर्डहरू पनि अलि स्ट्रङ पाराले राख्नुपर्नेछ, नत्र त्यहाँ क्रिएट गर्न दिने छैन। त्यस कारणले गर्दाखेरि त्यो क्रिएट गर्नलाई के गर्नुपर्छ भनेर नयाँ व्यवस्था के रहेको छ त भनेर तपाईहरुलाई आजको यो भिडियोमा बताउने नै छु। भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नछुटाउनुहोला र साथीहरू माझमा सेयर गर्न नछुटाउनुहोला भन्दै तपाईहरुलाई आजको यो भिडियो सुरुवात गर्न चाहन्छु। मेरो कम्प्युटरतिर देखाउन लागिरहेको छु, कम्प्युटरबाट हेर्नुहोला अन्तिमसम्म। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, जस्तो मैले यहाँ क्रिएटमा गएँ भने यस्तो आउँछ। यहाँनिर please enter at last one upper letter भनेर। त्यसै गरी मैले अरू नयाँ राखेँ भने जस्तो मैले यहाँ एउटा घटाइदिएँ, तल पनि एउटा घटाइदिएँ, फेरि क्रिएटमा जान्छु म। क्रिएटमा गएर क्रिएट गरेँ भने नि त्यही आइरहेको छ। मैले यहाँ सेम सेमै राखेको छु पासवर्डको, हेर्न सक्नुहुन्छ। मैले अर्को पनि एउटा घटाइदिएँ, देख्न सक्नुहुन्छ। यस्तो समस्याहरू पनि आउँछ। Please enter at last one upper case letter, please enter at last one special character भनेर पनि आउँछ। यस्तो समस्याहरू पनि आउने गर्दछ, हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यसै गरी अब यो समस्या चाहिँ कसरी समाधान गर्ने भनेर आजको भिडियो रहनेछ। तपाईहरुलाई मैले सुरुवात अवस्थाबाट देखाउन लागिरहेको छु। मैले यसलाई ब्याक गरेँ र अब यहाँनिर तपाईहरुलाई मैले आईआरडी लेखेर लगइन गर्नेछु। आईआरडी लेखेर लगइन गरेपछि तपाईहरुलाई यहाँनिर ट्याक्स पेयर पोर्टल भनेर तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ यो काम। त्यसै गरी यहाँ जेनरलमा जानुहोला, यहाँ प्लसको आइकन रहेको छ, हेर्न सक्नुहुन्छ। प्लसको आइकनमा एकपल्ट टच गरेपछि यस्तो आउँछ। त्यसपछि यहाँ क्रिएट ट्याक्स पेयर लगइन भनेर हुन्छ। यसमा चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, नत्र तपाईँले तिर्नुभएको पैसाको चाहिँ जुन भाउचरहरू हुन्छ तपाईँले कर चुक्ताको रूपमा त्यहाँ पेपर तपाईँले निकाल्न पाउनुहुन्न। पासवर्ड यदि छैन भने नयाँ पासवर्ड क्रिएट गर्नको लागि चाहिँ तपाईँले यहाँबाट क्रिएट गरेर अनि मात्रै तपाईँले ट्याक्स पेयर लगइनमा गएर यसरी यहाँ लगइनमा गएर तपाईँले खोलेर अनि पासवर्ड हालेर चाहिँ तपाईँले आफ्नो कर चुक्ता निकाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले यहाँनिर क्रिएट ट्याक्स पेयर लगइनमा गएर तपाईँले आफ्नो पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, आफ्नो प्यान नम्बर राखेर। त्यसको लागि यहाँ क्रिएट ट्याक्स पेयर लगइनमा जानुहोला। त्यसपछि यहाँ आफ्नो प्यान नम्बर राख्नुहोला। मैले यहाँ एउटा प्यान नम्बर राखिदिन लागिरहेको छु, 1 34 0 94 87। मैले यहाँ प्यान नम्बर राखिसकेको छु, आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ पासवर्ड कसरी राख्ने त भन्दाखेरि मैले यहाँ पासवर्ड एउटा तयारी गरिसकेको छु। पासवर्ड कसरी राख्न सक्नुहुन्छ भन्दाखेरि मेरै तरिकाले राख्नुभयो भने तपाईहरुले सजिलैसँगले पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा मैले यहाँ पासवर्ड तयारी पारिसकेको छु। तपाईको त्यहाँ त देखाउँदैन पासवर्ड भनेको ठाउँमा त पासवर्ड देखाउँदैन, त्यस कारणले गर्दा मैले यहाँ लेखेरै देखाउन लागिरहेको छु, लेख्दैछु, पख्नु होला। गरिब र 560 ए, मैले यहाँनिर लेखेर तयारी पारेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। म यो पासवर्ड लगाउने छु। एट the rate राखिदिएको छु भने GARIB, यो चाहिँ बी हो, 6 भन्ठान्नु होला। फेरि यसै गरी तपाईँले राख्न सक्नुहुन्छ। 12560 भनेर अङ्क पनि राखिदिएको छु हैन। अनि आएर यहाँनिर यो चाहिँ ह्याप्सको हो सिग्नल, ह्याप्सको सिग्नल हो, ह्याप्सको सिग्नल यस्तो हुन्छ। यसले मैले यहाँ भिडियो बनाउने क्रममा अलि बिग्रेको छ। अनि यो चाहिँ एन्ड भन्छन्, जुन चाहिँ यस्तो हुन्छ यो हो। र अनि यो ए लास्टको चाहिँ जुनसुकै सिम्बल एबिसिडी को अङ्क चाहिँ जुनसुकै भए पनि क्यापिटल राख्नुपर्ने हुन्छ, अन्यथा मान्दैन। त्यस कारणले गर्दा मैले यही पासवर्ड लगाउन लागिरहेको छु, तपाईहरुलाई देखाउनको लागि मात्रै बनाइरहेको छु। यो चाहिँ प्रयोगमा आउँदैन, तपाईहरुले यति ढुक्क हुनुहोला, मैले यो प्रयोग गर्दिनँ, तपाईहरुलाई भिडियोमा मात्रै देखाउन लागिरहेको छु। यसरी गर्नुभयो भने मात्रै मान्छ, नत्र मान्दैन भन्ने कुरा तपाईहरुलाई देखाउन लागेको हो। र यो मैले यहाँ राखिदिँदैछु तपाईहरुलाई। सर्वप्रथम हामीलाई चाहियो एट the rate, at the rate चाहियो हामीलाई। यहाँनिर एट the rate GARIB, यो चाहिँ सम्झिनको लागि सजिलो होस् भनेर माथि गरिब नवाज भनेको छ, त्यही भएर त्यही नामको मैले त्यहाँ राखिदिइरहेको छु गरिब भनेर। अनि 12560 यो चाहिँ सजिलो हाम्रो फोन नम्बर थियो 12560, त्यो 12560 हालिदिएँ सजिलोको लागि। अनि ह्याप्सको लागि सिफ्ट थिचेर 3 थिचिरहेको छु, सिफ्ट थिचेर 3 थिचेपछि त्यहाँ आयो ह्याप्स आइहाल्यो। अनि सिफ्ट थिचेर 7 थिचिरहेको छु, 7 थिचेपछि आयो एन्डको सिग्नल आइसकेको छ। र अब सिफ्ट थिचेर क्यापिटल ए पनि हानिदिइसकेको छु। अब त्यसै गरी अब यही कुरा यहाँ कपी गरेर ल्याउन सकिँदैन, त्यस कारणले गर्दा यो पनि अघिको जस्तै गर्नुपर्ने हुन्छ। सिफ्ट थिचेर 2 थिचेँ होइन एट the रेटको लागि, अनि GARIB गरिब, अनि 12560 गरिब 12560, अनि ह्यास चाहियो भनेपछि सिफ्ट थिचेर 3 थिचेँ, 3 थिचेँ, अनि सिफ्ट थिचेर 7 थिच्यो, अनि क्यापिटल ए भयो। अब क्रिएटमा जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि क्याप्चा चाहिन्छ हामीलाई। यो क्याप्चा चाहिँ सजिलो हुने किसिमले यहाँनिर गएर रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ, कुन सजिलो लाग्छ त्यही नै हामीले राख्ने हो। यसरी चेन्ज गरेर हेर्न सक्नुहुन्छ क्याप्चा कुन सजिलो छ, यही सजिलो लाग्यो मलाई। जस्तै यो अब यसको लागि यहाँ क्लिक गर्नु पर्यो, अनि 1 E 8 अनि यू, यति भएपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएटमा गएर क्रिएट थिचिदिनु भएपछि अब मान्छ, हेर्न सक्नुहुन्छ। अब ओटिपी कोड यो जुन मोबाइल छ यहाँ 1349 नम्बरको त्यो मोबाइलमा सिममा चाहिँ ओटिपी कोड जानेछ र त्यो ओटिपी कोड त्यो म्यासेज त्यस मोबाइलमा गइसकेको छ र त्यो चाहिँ यहाँ मागेर हाल्नुपर्ने हुन्छ र चारवटा अङ्कको नम्बर गएको हुन्छ र त्यो चारवटा अङ्कको नम्बर यहाँ चाहिँ हालेर भेरिफाई ओटिपी मा चाहिँ क्लिक गर्नु भएपछि यो चाहिँ खोल्नेछ। र तपाईले यहाँ ट्याक्स पेयर लगइनमा खोल्ने बेलामा चाहिँ प्यान नम्बर राखेर अनि अहिले जुन यहाँ राख्नुभएको पासवर्ड छ त्यो पासवर्ड चाहिँ राखेर अनि खोल्न सक्नुहुन्छ। त्यो खोल्ने बेलामा पनि यहाँनिर हेर्न सक्नुहुन्छ, त्यस बेला पनि क्याप्चा चाहिँ राख्नुपर्छ। क्याप्चा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। जस्तो अहिलेको प्यान नम्बर यहाँ राख्यो, त्यसपछि प्रयोगकर्ताको नाममा नि यही प्यान नम्बर भइहाल्यो। अनि आएर यहाँ पासवर्ड चाहिँ अहिले भर्खर बनाएको पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ भने यो क्याप्चा भनेको चाहिँ यहाँ माथिको यहाँ राखेपछि यहाँ लगइन गरेपछि खुल्छ र खोलेपछि त्यसपछि मात्रै तपाईले आफ्नो कर चुक्ताको प्रमाणपत्र चाहिँ यहीँबाट निकाल्न सक्नुहुनेछ। सो गाइज, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई यो जानकारी यदि राम्रो लागेको खण्डमा तपाईहरुले एक लाइक गर्न नछुटाउनुहोला र नजिकैको साथीहरूलाई पनि यदि बताउनु पर्ने छ भने चाहिँ बताउन सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।